एउटा शिक्षित समाजको प्रमाण हो जहाँ विश्वासीहरू अथवा साथीभाइहरू, जहाँका नागरिकहरू सिक्ने र सिकाउने के भन्छ त्यो जग्गामा, ठाउँमा जम्मा हुन्छन्, छलफल गर्छन्। एथेन्स विश्वको एकदमै प्रख्यात सहर अहिले होइन, पहिला इतिहासमा नै देखिन्छ। अनि बाइबलले नै भन्छ एथेन्सका वासीहरूको मुख्य काम नै भनेको नै कुनै नौलो कुरो सुन्ने बित्तिकै त्यसको बारेमा छलफल गर्नु, बहस गर्नु। त्यसै कारण एथेन्सको सिद्धान्तले आजसम्म विश्वलाई आफ्नो वशमा राखेको छ। हुन त कन्फ्युसियस चाइनिज विद्वान हुन्, उनको सिद्धान्तले पनि धेरै ठुलो भूभाग ओगटेको छ र भारतबाट बुद्ध जस्ता, महावीर जस्ता विद्वान अथवा महापुरुषहरूले पनि आफ्नो छाप त छोडेकै छन्। तर एथेन्सका दार्शनिकहरू सुक्रात, प्लेटो, अरिस्टोटल र थुप्रै अरू उनका पछिकाहरू आए, त्यो शिक्षाले आजसम्म जरा गाडेको छ। शिक्षित समाज एउटा ओपन माइन्डेड समाज हुन्छ। उसले दिमागमा तालचा लगाउँदैन। उसले जहिले पनि यही हो, मेरो बाउले यही गर्यो, बाजेले यही गर्यो, परबाजेले यही गर्यो, यस कारण म यही गर्छु भनेर बस्दैन। सबै कुराहरूको मूल्याङ्कन गर्छ र त्यसपछि जुन कुरो ठिक छ त्यसमा उसले आफूलाई लगनशील बनाउँदछ। त यो नेपाली इसाई समाजमा पनि सिक्नुपर्ने अवस्था धेरै आवश्यक छ। बेला बखतमा तपाईँहरू म देख्छौँ झुटा शिक्षाले विश्वासीलाई बर्बाद गरेको अथवा मण्डलीमा एक किसिमको जुन प्रकारको आत्मिक विकास आउनुपर्ने हो त्यो पनि नआएको, त्यसको मुख्य कारक तत्त्व चाहिँ अज्ञानता नै हो। अनि यस्तो अज्ञानता कि अलिकति जान्ने बित्तिकै मैले त धेरै जानेको छु भन्ने, अथवा कतिको चाहिँ जान्न त्यो सिक्ने इच्छा नै नहुनु। एउटा भनाइ नै छ, हुन त विद्वानले नै भनेको, one thing I know that I know nothing. एथेन्सका विद्वान, मलाई एउटा कुरा थाहा छ कि मलाई केही पनि थाहा छैन। अब यो महान विद्वानले भनेको कथा। तर कहिलेकाहीँ मूर्खले चाहिँ के ठान्छ भने उसलाई सबै कुरा थाहा छ, तर विद्वानले भन्छ मलाई अझै धेरै कुराहरू थाहा छैन। जति जति हामी सिक्दै जान्छौँ त्यति त्यति मैले कति नजानेको रहेछु भन्ने कुरा आफ्नो अज्ञानताको हामीलाई महसुस हुन्छ। र विश्वासी जीवनमा पनि जब हामी ए मलाई सब थाहा छ, मेरो मण्डली मात्र ठिक छ, मैले मेरो पास्टरले भनेको मात्र ठिक छ, मैले जसरी बुझेको छु त्यो मात्रै ठिक छ, मेरो सिद्धान्त ठिक छ, म ब्याप्टिस्ट, म प्रेसबिटेरियन, म पेन्टिकोस्टल, हामी मात्रै ठिक भन्ने जब आत्मा छिर्छ, मेरो पास्टरले प्रार्थना गर्दा चङ्गाइ हुन्छ, त्यसकारण मेरो पास्टर मात्रै ठिक भन्ने आत्मा जब आउँछ भने हामी अज्ञानताको शिकार हुँदैछौँ। हाम्रो मगजमा ताला लाग्यो, त्यसपछि अब पवित्र आत्माले चाहेर पनि सिकाउन सक्नुहुन्न। त मलाई धेरै खुसी लागेको छ, हामीहरू हरेक बिहान यस किसिमले आफ्नो अल्छीपनालाई छोडेर भने उता पश्चिमा देशमा चाहिँ आफ्नो व्यस्ततालाई अथवा थकानलाई पनि छोडेर हामी सिक्ने थलोमा आएका छौँ। एकअर्काबाट एकअर्काको जीवनमा प्रभुले कसरी काम गर्नुभएको छ त्यो कुरो हेर्नको लागि यहाँ आएका छौँ। त्यसपछि सोसियल मिडियाको माध्यमबाट युट्युबमा तपाईँ जानुभयो भनेदेखि तपाईँले चाहेको शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँले खाना पकाउन आउँदैन भने युट्युबमा गएर तपाईँले राम्रो राम्रो खाना पकाउन सिक्न सक्नुहुँदो रहेछ। कारण मेरो बुढीलाई खाना पकाउन आउँदैन थियो सुरुमा, हामीलाई एकदमै गाह्रो थियो। तर युट्युब आएदेखि त्यहाँबाट कसरी खाना पकाउने आज एकदमै बाहिर गएर त्यो खाना खाँदाखेरि चित्तै बुझ्दैन घर खाना नखान्जेलसम्म। म कन्फेस गर्छु, तपाईँले खाना बोलाउनु भयो भने घरमा आएपछि बुढी केही छैन भनेर सोध्नुपर्ने हुन्छ। सिक्नको लागि मन भएको व्यक्तिको हातमा आज धेरै ठुला सम्भावनाहरू छन् र परमेश्वरको वचन जो अहिले फेसबुकमा सुन्दै हुनुहुन्छ, युट्युबमा सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो जीवनमा वास्तविक परिवर्तन आउनको लागि सिक्नु नै पर्छ, थाहा पाउनुपर्छ मैले कति अझै नजानेको रहेछु, मैले कति थोरै जानेको रहेछु। अनि त्यसपछि प्रभुको चरणमा गएर हे प्रभु मलाई सिकाउनुहोस्, मलाई ज्ञान बुद्धिको आत्मा दिनुहोस् भन्ने मन हामीमा आयो भनेदेखि पवित्र आत्माले येशू ख्रिस्टबाट पिताले जे चाहेको छ त्यो कुरो हामीलाई दिनुहुन्छ। स्वर्गीय ज्ञान अनि बुद्धि हाम्रो जीवनमा आउँदछ। त्यसै कारण एउटा ख्रिस्ट येशूलाई चिनेको मानिस जो सिक्न चाहन्छ ऊ निकै ठुलो विश्वविद्यालयबाट डिग्री हासिल गरेको व्यक्ति बन्नु आवश्यक छैन। उसको दैनिक जीवनमा नै परमेश्वरले दिने महान बुद्धिलाई प्रयोग गरेर ऊ एउटा सफल सज्जन जीवन बिताउन सक्छ, सफा र शुद्ध अनि पवित्र जीवन बिताउन सक्छ। त्यसको सेरोफेरोमा मैले धेरै लामो लिएछु समय। आज हामी लुका 19 अध्यायको 11 देखि 27 पदसम्म हेर्नेछौँ, जसको विषय शीर्षक मैले राखेको छु विश्वासयोग्यताको जाँच, हुनेलाई दिइने नहुनेसँग भएको पनि खोसिने सन्दर्भ फेरि दोहोरिएको छ यो खण्डमा। आउनुहोस् हामी पहिला सरासरी यो दृष्टान्तलाई हेरौँ। यो दृष्टान्त पढ्दाखेरि हामीले माथिल्लो पाठलाई ध्यान दिनुपर्ने हुन्छ। येशू प्रभु जखायसको घरमा हुनुहुन्छ र उहाँले जखायसलाई बडो सम्मानपूर्वक भन्दै हुनुहुन्छ, हेर आज यो घरमा परमेश्वरको मुक्ति आएको छ, परमेश्वरको राज्य आएको छ, जाखयास पनि अब्राहमको सन्तान बनेको छ, किनभनेदेखि म चाहिँ यस्तै हराएकाहरू र मरेकाहरूलाई खोज्न र बचाउन आएको हुँ भनेपछि ती कुरा सुनिरहेका छन्। अब यो यरीहो सहर यरूशलेमबाट त्यति धेरै टाढा होइन। वास्तवमा यरूशलेम जानुभन्दा पहिला मुख्य बन्दरगाह, मुख्य नाका नै हो यरीहो। आउनुहोस् हामी पढौँ 27को लुका 19को 11बाट 27सम्म। तिनीहरूले यी कुरा सुन्दै गर्दा सायद त्यो जाखाकै घरमा हुनसक्छ यो, अथवा त्यहाँबाट बाहिर निस्किसकेपछि हुनसक्छ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। यो निस्तार चाडको एउटा समय थियो। यरूशलेमतिर मानिसहरूको भिड विभिन्न देशबाट आउँदथ्यो र यरीहो सहर एक महत्त्वपूर्ण नाका थियो, त्यसै कारण त्यहाँ भिड बढी देखिन्छ। र येशू प्रभुले पनि गालिलबाटै भन्नुभएको थियो, म यरूशलेम जानुपर्छ अब भन्ने कुरा चाहिँ थाहा थियो। सायद धेरै कुराहरू यहाँ उल्लेख नभए पनि मानिसहरूलाई थाहा थियो यरूशलेममा येशू कुनै निश्चित उद्देश्यको लागि जाँदै हुनुहुन्छ। यसको मतलब उहाँले अब साँच्चै नै आफ्नो राज्य स्थापना गर्नुहुनेछ। परमेश्वरको राज्य आइसक्यो, अब उहाँ नै आफैले आफैलाई मसीही घोषणा गर्नुहुनेछ र यरूशलेममा राज्य स्थापना गर्नुहुनेछ भन्ने मानिसको आकांक्षा हामी यहाँ देख्दछौँ। अब चाहिँ इजरायलका दिन फर्के, अब उहाँ नै हो मसीह। यस्तो कुनै व्यक्तिले गर्न सकेको थिएन। अन्धाका आँखा खोल्नु, लेप्रोसी लागेका मान्छेहरूलाई चङ्गाइदिनु, लुला लङ्गडाहरूलाई तुरन्तै निको पार्नु, भूतहरू धपाउनु, यहाँसम्म कि मरेकाहरूलाई पनि जीवन दिनु, अचम्मको उद्वेगको काम। यो कुनै मानिसले गर्न सक्ने काम होइन। यो अवश्य नै एउटा ईश्वरीय व्यक्तित्व नै हो। यो दानियलले भनेको मानिसको पुत्र यो नै हो भन्ने उनीहरूको मनमा लागेको छ। चेलाहरूलाई प्रभुले कतिचोटि यसलाई नकार्नु भएको छ, हेर हो म राज्य स्थापना त गर्न आएको हुँ, तर तिमीहरूले जस्तो होइन, म त क्रुसमा जानुपर्छ भन्दा चेलाहरूले पनि बुझेनन्। अनि उनीहरूको मनमा पनि अझै येशू प्रभुले राज्य स्थापना गर्नुहुनेछ भन्ने आशा चाहिँ लुकेको देखिन्छ। 12 पद उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। अब त्यो मानिसहरूको मगजमा भएको गलत आकांक्षालाई स्पष्ट पार्नको लागि येशू प्रभुले यो दृष्टान्तमा के भन्दै हुनुहुन्छ भनेदेखि, हो परमेश्वरको राज्य स्थापना गर्न त म आएको हुँ, तर तिमीहरूले सोचे जस्तो होइन, म फेरि फर्केर जानुपर्छ। अहिले जुन उद्देश्यको लागि म आएको छु त्यो उद्देश्य पुरा गरेपछि म फेरि राज्य प्राप्त गर्नको लागि म जानेछु र त्यसपछि फर्केर म आउनेछु। त्यति बेलासम्म तिमीहरूले विश्वासयोग्यता साथ मैले दिएका यी सुनका सिक्काहरू प्रयोग गर, यसबाट व्यापार गर, फाइदा उठाओ, नाफा कमाओ। 14 पद, तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेको हामी चाहँदैनौँ। यो खानदानी घरानाको नोबल म्यान भन्ने अङ्ग्रेजी छ। यो व्यक्ति आफैमा दुष्ट छैन। यो दृष्टान्तमा हेर्दाखेरि पनि नोबल म्यान, एउटा खानदानी घराना भन्नाले एकदमै हुने खाने ठुलो त्यो शासक के भन्छ सामन्तवादी नभएर यो एउटा उच्च घरानाको एउटा प्रिन्सली स्टेटमा बसेको मान्छे, अङ्ग्रेजी शब्द चाहिँ नोबलम्यान भन्ने बित्तिकै उसमा नैतिकता पनि छ, उसमा इमान्दारिता सबै कुराहरू छ, राम्रो व्यक्ति हो यो। तर त्यसका प्रजाहरू जो मानिसहरूमाथि उसले राज्य प्राप्त गर्नको लागि गएको छ, अनि ती मानिसहरू चाहिँ कारण बिना त्यसलाई घृणा गर्थे र त्यसपछि राज्य प्राप्त गर्ने ठाउँमा जाँदाखेरि पछाडिबाट अर्को डेलिगेसन पनि यिनीहरूले पठाएर त्यो सम्राटलाई भन्दैछन्, यसलाई राजा नबनाउनु। अब यो कुरो बुझ्नको लागि हामीले त्यति बेलाको राजनैतिक पृष्ठभूमि पनि अलिकति बुझ्नुपर्ने हुन्छ। यहुदामा हेरोदको राज्य थियो, तर त्यो राजा रोमको सम्राटको मुनि बस्नुपर्ने थियो। त्यो एउटा डेस्पट भन्छ अङ्ग्रेजीमा, नेपाली शब्द ठिक मलाई आएन। र यस किसिमले रोमको साम्राज्य छ, यो साम्राज्यले साना साना राज्यमाथि कब्जा गरेको छ। त्यसै कारण राजा भन्नु त्यति बेलामा सानो अनि साम्राज्य चाहिँ ठुलो, धेरै राज्यहरूमाथि शासन गर्ने साम्राज्य। अनि यो नोबल म्यान पनि अब त्यहाँको भूभागमाथि राजा बन्न ऊ सम्राट जहाँ छ त्यहाँ जान्छ। अनि यो कुरो थाहा पाएपछि त्यहाँका जनता जसले त्यसलाई घृणा गर्थे तिनले पनि डेलिगेसन पठाउँछन्, हामी चाहँदैनौँ यस्तो राजा भनेर। 15 पद, तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। यो दृश्य फेरि अब उसले राज्य प्राप्त गरिसक्यो, नोबलम्यान आइसक्यो आफ्नो ठाउँमा राज्य कायम गर्नको लागि, र जानुभन्दा अगाडि आफ्ना सेवकहरूलाई, नोकरहरूलाई एउटा एउटा सुनको सिक्का दिएको थियो 10 जनालाई, र तिनीहरूले कस्तो प्रकारको व्यापार गरेछन्, के गरेछन्, मैले दिएको कुरा कस्तो प्रकारको लगानी गरेछन् भनेर जान्न चाहे। 16 पद, तब पहिलो आएर यसो भन्यो, मालिक तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, त अति थोरैमा विश्वास भइस, तैले 10 सहरमाथि अधिकार पाउनेछस्। अब यो राजा राज्य पाएर फर्केको छ र आफ्ना विश्वासयोग्य सेवकलाई उसले अब त्यो अधिकार दिँदैछ। 10वटा सहरमाथि तैँले थोरै कुरामा त विश्वासयोग्य थिइस्, अब धेरै ठुलो कुरो तेरो हातमा म दिन चाहन्छु। यो दृष्टिले येशू ख्रीष्ट फर्केर आएपछि विश्वासीहरूलाई जाँच्ने कुरो हामी देख्दैछौँ। हाम्रो इनामको समय यसले बताउन खोजेको हो। 18, दोस्रो आएर यसो भन्यो, मालिक तपाईँको सिक्काले अरू 5 सिक्का कमाएको छु। यो मत्ती 25 अध्यायमा भएका सुनका सिक्का पाउनेहरूको दृष्टान्त र यो धेरै कुराहरू मिल्छन्, तर पक्कै पनि यो पृष्ठभूमि बेग्लै छ, यसको उद्देश्य पनि बेग्लै छ र सायद प्रभुले बेग्लै स्थानमा यी दुईटा दृष्टान्त दिएको पनि हुन सक्छ। 19, तिनले त्यसलाई भने, मैले पनि तैले पनि 5 सहरमाथि अधिकार पाउनेछस्। जति प्रकारको विश्वासयोग्यता तिमीले कमाएका छौ त्यति नै तिम्रो औकात अनुसार म तिमीलाई अब अरू थप अधिकार दिनेछु। 20मा अर्को आएर यसो भन्यो, मालिक हेर्नुहोस् तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईँसँग डराएँ किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। यो नोकर जसले मालिकले दिएको सिक्काको कुनै प्रकारको प्रयोगमा ल्याएको छैन, त्यति मात्र नभएर एक किसिमले आफ्ना मालिकप्रति अथवा राजाप्रति गलत एटिट्युड, आचरण देखिन्छ। तपाईँ यस्तो र उस्तो व्यक्ति भनेर कता कता तपाईँसँग डराए। पहिलो कुरो त अब तपाईँको शक्तिशाली ओहदा तापनि तपाईँको चरित्र ठिक छैन, तपाईँ कठोर मानिस हुन्छ, आफू जो कुरो तपाईँको आफ्नो होइन त्यही लिन चाहनुहुन्छ, जहाँ तपाईँले लगानी नै गर्नु मेहनतै गरेको छैन त्यो तपाईँ खोज्न चाहनुहुन्छ। त्यसकारण लिनुहोस् तपाईँको सिक्का, लिनुहोस् पनि भनेको छैन, हेर्नुहोस् तपाईँको सिक्का यहीँ छ, मैले राखेको छु। 22मा तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु र ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का ब्याङ्कमा किन राखेनस् त? म आएर ब्याजसहित त्यो पाउने थिएँ। त भन्छस् डराएको थिएँ र त भन्छस् म यस्तो न्याय गर्नमा एकदमै कठोर पनि छु भने तैँले त्यो सिक्का लुकाएर किन राखिस्? 24 तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन्। 26 पदमा, म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यो धेरै ठाउँमा उल्लेख गरिसक्नु भएको छ प्रभुले यो सिद्धान्त, यो प्रिन्सिपल। यो येशूको दोस्रो आगमनमा पनि देखा पर्नेछ र हिजो आज अहिले पनि तपाईँ मसँग के छ त्यसमा यो अत्यन्त लागू हुने प्रिन्सिपल हो। यसलाई एउटा प्याराडक्स पनि भन्छौँ, तरै पनि परमेश्वरको राज्य मानिसले सोचेको भन्दा बेग्लै किसिमले सञ्चालन हुँदो रहेछ। 27 पद, तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याओ र तिनीहरूलाई मेरै सामुन्ने मार। यो बडो डरलाग्दो वाक्यांश 27 पदमा उल्लेख गरिएको छ यो दृष्टान्तमा। अनि यसले देखाउँछ येशू ख्रिस्टलाई स्वीकार गर्नु या इन्कार गर्नु जीवन र मृत्युको सवाल हो। आज कुनै व्यक्तिले येशूलाई म विश्वास गर्दिनँ भन्छ भनेदेखि उसले आफ्नो जीवनलाई बडो जोखिममा हाल्दैछ। यो इन्कार गर्ने, यो ममाथि, म तिमीहरूमाथि, सरी, मैले तिनीहरूमाथि राज गरेको नचाहने, यो चाहिँ नोकरहरू होइनन्। यो नोकरलाई 10वटा एक एक सिक्का दिएको छ भने त्यहाँका नागरिकहरू हुन् जसले आफूमाथि यो राजाले राज्य गरेको चाहँदैन थिए। अनि तिनीहरूको अन्तिम दशा बडो डरलाग्दो हुनेछ। मेरो समय जानुभन्दा पहिला येशू ख्रिस्टको राज्य तुरन्तै त्यति बेलामा आउने थिएन चेलाहरूले सोचे अनुसार। र आज पनि तपाईँ र म यो अन्तिमको दिन, अन्तिमको दिन भन्दैछौँ, तर अवश्य पनि हामी अन्तिम दिनमा त छौँ। जसरी 12 जना चेलाहरू पुनरुत्थानपछि अन्तिम दिनमा थिए, हामी पनि त्यसै दिनमा छौँ। र प्रभु येशू कुनै पनि बेला आउन सक्नुहुन्छ, त्यसमा हाम्रो कुनै शङ्का छैन। तापनि येशू प्रभुले भनेका धेरै कुराहरू हुन बाँकी नै छन्। त्यसै कारण तुरन्तै येशू आकाशमा झट्टै आएर हामीलाई टिपेर लानेछ भन्ने यो त्रासपूर्ण जीवन जिउनुको सट्टा विश्वासयोग्य जीवन जिउनुको लागि यो दृष्टान्त प्रभुले हामीलाई दिनुभएको छ। र येशू फर्केर आउनुहुनेछ। फर्केर आउँदाखेरि विश्वासीहरूलाई इनामको लागि आफ्नो सामनेमा खडा गर्नुहुनेछ। यो नोकर, यो दुष्ट नोकर भनेर यहाँनिर त्यसलाई मारिएको छैन, त्यसलाई नरकमा हालिएको पनि छैन। त्यो नोकर नै भयो, त्यो मालिककै घरमा छ, तर खाली छ, रित्तै छ। तर 27 पदमा उसमाथि शासन गर्न नचाहनेहरू, यो चाहिँ जसले ख्रिस्टलाई इन्कार गरेको छ उहाँहरूको पनि न्याय हुनेछ। अनि त्यो न्याय चाहिँ बडो दुःख लाग्दो हुनेछ। त्यति बेलामा तपाईँहरू मेरो आफ्नै परिवारका सदस्यहरूको दशा विचार गर्नुहोस्। आज हेर्दाखेरि त ठिकै छ, विश्वास गर्न चाहँदैनन् भने नो प्रब्लम भन्न त सक्छौँ हामी। जबरजस्ती कसैलाई येशूमा विश्वास गर्न आवश्यक छैन, हामी चाहँदैनौँ पनि। तर एउटा हाम्रो भित्रपट्टि चोट चाहिँ लाग्नुपर्छ। जब मेरो मित्रले होइन म त मान्दिनँ तिम्रो येशूलाई भन्छ, जब मेरै परिवारकै सदस्यहरू जसै मेरै आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले येशू ख्रिस्टलाई इन्कार गर्छन् भनेदेखि त्यतिखेर मेरो मुटुमा दुख्नुपर्छ कि हो तिमीहरूलाई स्वतन्त्रता छ येशूलाई इन्कार गर्ने, तर भविष्य बडो दुःख लाग्दो हुनेछ। येशूलाई स्वीकार गर्नु या इन्कार गर्नु जीवन र मृत्यु ल्याउने निर्णय हो। यस किसिमले येशू प्रभु फर्केर नआउन्जेलसम्म अब तपाईँ र मेरो जीवनसँग यसलाई लागू गरौँ। हामीलाई प्रभुले के दिनुभएको छ? मत्ती 24 दिएका सुनका सिक्काहरू चाहिँ औकात अनुसार भनेको छ। हरेकलाई आफ्नो औकात अनुसार प्रभुले दिनुभएको छ। त्यो पनि एउटा पक्ष छ। अनि यहाँ चाहिँ 10वटै सेवकलाई, नोकरलाई एक एक सिक्का दिइएको छ, बराबर दिइएको छ।
र 10वटा, एउटाले 10वटा बनाएर ल्याउँछ, अर्कोले 5वटा बनाएर ल्याउँछ। बाँकीले के गरे त्यो त उसले गरेको छैन, हामी विचार मात्र गर्न सक्छौँ। तर एउटा चाहिँ आएर भन्छ तपाईँ यस्तो र उस्तो, कता कता उसमा भएको त्यो गुनासो, तितोपना कारणवश उसले आफ्नो मालिकले दिएको त्यो सुनको सिक्कालाई सही सदुपयोग गरेन, जसको कारण उसलाई येशू प्रभुले कुनै इनाम दिन सक्नु भएन। यहाँसम्म कि उसबाट भएको पनि खोस्नुपर्ने भयो, किनभने नत्र त्यसले त्यसबाट फेरि फाइदाभन्दा अझ विनाश हुन सक्छ। यति भन्दैमा अब यो सुनको सिक्का के हो भन्ने धेरैको प्रश्न छ, मलाई पनि प्रश्नै छ। यही हो त भन्न सक्दैनौँ, तर प्रभुले हामीलाई जे दिनुभएको छ, यो जीवन दिनुभएको छ र त्यसमा पनि सबभन्दा बढी चाहिँ सुसमाचार हाम्रो हातमा प्रभुले दिनुभएको छ, राज्यको सुसमाचार। चेलाहरूलाई प्रभुले गएर तिमीहरू एउटा सहर बनाऊ, एउटा राज्य स्थापना गर, यो गर त्यो गर भन्नु भएन। चेलाहरूलाई भन्नुभयो गएर यो सुसमाचार यरूशलेमबाट, यहुदियाबाट, सामरियाबाट हुँदै संसारको अन्तसम्म यो सुसमाचार प्रचार गर, फल फलाओ। तपाईँ र मैले जुन प्रकारको जीवन बिताउँदैछौँ त्यसले सुसमाचारलाई या त फैलाउँदैछ या सुसमाचारलाई ओझेलमा पार्दैछ। या त हामीले पैसा कमाउँदैछौँ, 10बाट एउटाबाट दुईटा, दुईटाबाट चारवटा बनाउँदैछौँ, या त्यसलाई चाहिँ रुमालमा पोको पारेर राखिरहेछौँ। तपाईँ र मेरो जीवन जिउने शैली अनि पैसा कमाउने हिसाबको कुरो गर्दाखेरि पनि हामीले कसरी पैसा कमाउन सक्छौँ त भन्दा तिनवटा कुराहरू यहाँलाई राख्न चाहन्छु मेरो समय सिद्धिनुभन्दा अगाडि। पहिलो कुरो त यी नोकरहरू विश्वासयोग्य छन्। दुईजनाले जसले कमाएको छ, जसले फाइदा ल्याएको छ, तिनीहरूलाई एउटा वाक्य विश्वासयोग्य नोकर, विश्वासयोग्यता, परमेश्वरप्रतिको भएको विश्वासयोग्यता र त्यसपछि संसारमा हामी जे गर्दैछौँ, जहाँ छौँ, त्यहाँ पनि विश्वासयोग्यता। कोरियामा काम बस्दाखेरि दुईजना भाइ एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो। दुईजना होइन, त्यहाँ तिन चारजना नेपालीहरू थिए, तर एकजना भाइ त्यहाँबाट हाम्रो सङ्गतिमा आउनुहुन्थ्यो, एकदमै इमान्दार सोझो व्यक्ति। अनि मालिक, कम्पनीको मालिक त्यहाँ हुँदाखेरि सबैजना मरिमरि काम गरेको जस्तो हुने, मालिक जाने बित्तिकै अनि बिस्तारै यता र उता। तर यो व्यक्ति चाहिँ सोझो मान्छे, अनि उसलाई रिस उठिरहेको रहेछ। मालिक हुँदाखेरि यिनीहरू मरिमरि काम गर्छन्, मालिक जाने बित्तिकै हस्याङ फस्याङ गर्छन्। अब त्यसपछि एक दिन उसलाई त्यो मगजमा थाहा नै भएन मालिक त्यहाँ छ भन्ने कुरा, एकदमै कम्मर दुखेछ। ऊ एकछिन यसो आराम गरेको त ठ्याक्कै मालिक आएपछि ती चलाक व्यक्तिहरू चाहिँ हेरिराख्दो रहेछन् मालिक कहाँबाट आउँछ भनेर। अनि यसलाई थाहा भएन छ, मालिकले देखेछ त अल्छे भनेर उल्टै त्यसलाई गाली गरेर त्यहाँबाट निकालिदियो। अनि यी चार पाँचजना अरू मित्र चाहिँ जो चलाक थिए, मालिकको सामनेमा यस किसिमले उनीहरू विश्वासयोग्य भएको जस्तो देखाउने, यो सोझो व्यक्तिले त्यो देखाउन सकेन, उल्टै त्यसलाई त्यहाँबाट निकालिदियो। पछि उहाँ यो हाम्रो चर्चले बनाएको एउटा सेल्टर भन्छौँ, त्यहाँ आएर जागिरबाट निस्केको बिरामी भएको व्यक्ति आएर बस्ने ठाउँ थियो, त्यहाँ आएर त्यसो भन्थे, भन्दै थियो, पास्टर हेर, विश्वासीको भएर पनि काम छैन यो संसारमा, उल्टै मलाई जागिरबाट निकालिदियो, ती बदमासहरू ती कामचोरहरू अहिलेसम्म काममै छन्। तत्कालीन हिसाबले हेर्दाखेरि त्यो व्यक्तिलाई घाटा लागेको जस्तो देखिन्छ, तर यदि हामी ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हौँ, इमान्दार व्यक्ति हौँ भनेदेखि परमेश्वरमा पनि इमान्दार र संसारको जीवनशैलीमा पनि इमान्दार विश्वासयोग्य छौँ भने यसले कहीँ न कहीँबाट हामीलाई विकास, उन्नति, प्रगतिको बाटोमा लगेकै हुन्छ। कारण पैसा पनि एउटा भौतिक चिज मात्र नभएर पैसा एउटा आत्मिक प्रिन्सिपल पनि हो, आत्मिक सिद्धान्त पनि हो। यो त्यो व्यक्तिको हातमा आउँछ जो साँच्चै नै इमान्दार छ। त्यो भ्रष्टाचारी, ठग्ने, चोर्नेहरू छ अहिले चाहिँ पैसाको रास होला, तर त्यो टिक्दैन। टिक्यो भने पनि मानवतामा त्यो बाँच्दैन त्यो मान्छे। तर जसो इमान्दार छ, आफ्नो कमाइबाट थोरै किन नहोस्, त्यो एउटा आत्मिक सिद्धान्त भएको कारण थोरै पैसाले पनि एउटा उत्तम जीवन, उत्तम मानव भएर त्यो व्यक्ति जिउन सक्छ। विश्वासयोग्यताको इनाम।
जो व्यक्ति पैसाको पछि लाग्छ त्यसको हातमा प्राय पैसा हुँदैन, तर जो इमान्दारिताको पछि लाग्छ, सत्यताको पछि लाग्छ, मेहनत र परिश्रम दोस्रो कुरो हुन्छ यहाँनिर, त्यो मेहनतमा इमान्दार छ, परमेश्वरमा इमान्दार छ। एकजना यहुदी धर्मगुरुले एउटा किताब लेखेको छ, 10 Commandments for Prosperity भन्ने अङ्ग्रेजीमा। अनि उहाँले बडो स्पष्टसँग भन्नुहुन्छ कि तपाईँको कमाइबाट दशांश दिनुभएको छैन भनेदेखि तपाईँले यो परमेश्वरले युनिभर्सल प्रिन्सिपलबाट चोरी गर्दै हुनुहुन्छ। जब कुनै व्यक्ति, चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, जस कसैले पनि हामी 10%बाट कुनै दुखी गरिबलाई दिएका छैनौँ, अब धर्म कर्म गर्नेहरूले धार्मिक क्षेत्रमा लागू गरेको छैन, 100% कमाइ आफ्नै लागि मात्रै राखेको छ भने त्यसले यो युनिभर्सल प्रिन्सिपलबाट चोरी गर्दैछ। त्यो व्यक्ति कहिले पनि वास्तविक धनी बन्न सक्दैन। त पैसा त्यो व्यक्तिको पछि लाग्छ जो वास्तवमा साँच्चै इमान्दार छ। दोस्रो कुरो, पैसा कमाउन तपाईँले मानिससँग सम्बन्ध कायम गर्न सक्नुपर्छ। त्यो व्यक्ति धनी हुन्छ जसका धेरै मित्रहरू छन्, वास्तविक मित्रहरू। परेको बेलामा उसलाई उकास्ने, बनाउने मित्रहरू हुन्छन्। मित्रता, एउटा डेल कार्नेगी भन्ने व्यक्तिले एउटा किताब लेखेको छ धेरै पहिला, अहिले पनि धेरै मान्छेहरू त्यो किताब पढ्छन्, How to Win Friends and Be Successful, कसरी मित्रहरू कमाउनु र सफल व्यक्ति बन्नु। गरिब दुखी प्रायःजसो ती व्यक्तिहरू छन्, असफल ती व्यक्ति हुन्छन् जो अरू मानिससँग सही सम्बन्ध कायम गर्न जान्दैनन्, मानिससँग वास्तविक मित्रता कायम गर्न जान्दैनन्, तिनीहरू विफल हुन्छन्। तर मानिससँग अर्थपूर्ण मित्रता कायम गर्न सक्ने, लङ लास्टिङ के भन्छ, लाइफ लङ फ्रेन्डसिप बनाउन सक्ने व्यक्ति सफल हुन्छ, धनी पनि बन्ने सम्भावनाहरू धेरै हुन्छन्। त यहाँनिर यी दुईजना व्यक्तिले एउटाको 10 हुन्छ, एउटाको 5वटा हुन्छ। पक्कै पनि यो विश्वासयोग्य थियो, यो मेहनती थियो र यसले अरू मानिससँगको सम्बन्ध जानेको थियो कसरी बनाउनुपर्छ। अब त्यो कुरोलाई हाम्रो सुसमाचारसँग दाँजौँ त। तपाईँ र म सुसमाचारमा विश्वासयोग्य छौँ र त्यसपछि मेहनती छौँ र मानिससँग हाम्रो राम्रो सम्बन्ध छ भनेदेखि सुसमाचारले हाम्रो जीवनबाट अरूको जीवनमा प्रवेश गर्ने मौका गजबले पाउँछ। तर मानिससँग हाम्रो सम्बन्ध ठिक छैन, जहाँ गए पनि हामीले मानिससँग घनिष्ठ सम्बन्ध राख्न सक्दैनौँ। तुरन्तै त्यसपछि कि त मानिसलाई दोष दिने, कि मालिकलाई दोष दिने, कि अरूलाई न्याय गरेर आफू मात्रै ठिक भन्ने आत्मा आएको व्यक्तिले कहिले पनि सुसमाचारलाई मानिस कहाँ पुर्याउन सक्दै सक्दैन, किनभने मानिसले उसले बोलेको कुरोभन्दा उसको व्यवहार पहिला देख्छन्। अङ्ग्रेजी भनाएको छ, I cannot hear what you say because your actions are screaming. तपाईँका कामहरू यति जोडसँग चिच्याइरहेछन् कि म तपाईँले बोलेको कुरो सुन्नै सक्दिनँ। त येशू प्रभु आउँदाखेरि हामीलाई उहाँले स्याबास मेरो छोरा मेरो छोरी भनेको हामी देख्न चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा सुसमाचारले काम गर्ने हो भनेदेखि विश्वासयोग्य प्रभुमा मेहनती र त्यसपछि मानिससँग सही सम्बन्ध हामीले कायम गर्न सक्यौँ भनेदेखि परमेश्वरले दिएको यो सुनको सिक्का पक्कै पनि एउटाबाट दुईटा हुनेछ, कतिको त 10वटा पनि हुन सक्छन् र प्रभुले हामीलाई इनाम दिँदाखेरि त्यसैको अनुपातमा दिनुहुनेछ। परमेश्वरले हामीलाई यस किसिमले यो सुसमाचारलाई बढाउन सहायता गर्नुभएको होस्।